हुन्छ, सबैलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आउनुहोस्, हामी आजको बिहानीमा डिभोसनलाई सुरु गर्नेछौँ, प्रार्थना गर्नेछौँ। प्रभु येशू, हामी तपाईँलाई धन्यवाद दिन्छौँ यो सुन्दर समयको निम्ति र आज हामीलाई सुन्दर बिहान दिनुभयो। धन्यवाद तपाईँको वचनद्वारा आजको बिहानीमा हामीलाई प्रभु निर्माण गर्नुहोस्, सोच्ने एउटा क्षमता दिनुहोस्, पवित्र आत्मा सहायता गर्नुहोस्, येशू प्रभुको नाममा आमेन। हुन्छ, आज हामी कलस्सीको पुस्तकबाट एउटा खण्डलाई हामी पढ्नेछौँ। अनि त्यहाँ चाहिँ विशेष गरेर धन्यवादको विषयमा हामी पाउँदछौँ। कतिपय समयमा हामी प्रभु पाएका छोराछोरी विश्वासीहरू धन्यवाद दिनमा हामी चुकिरहेका हुन्छौँ है। अनि धन्यवादी, परमेश्वरप्रति धन्यवादी हुनु पनि एउटा आशिषको कुरा हो है। अनि परमेश्वरप्रति धन्यवादी हुनु भनेको चाहिँ अरूहरूको बिचमा एउटा गवाही पनि हो, किनभने प्रभुले मेरो जीवनमा यो कार्य गर्नुभयो जसको निम्ति चाहिँ म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु भन्ने कुरा पनि हो है। अनि जब हामी धन्यवाद दिन्छौँ, त्यो धन्यवादी कसरी आउँछ भन्दाखेरि जब हामी परमेश्वरसँग सम्बन्ध राख्छौँ, परमेश्वरसँग हाम्रो घनिष्ठ सम्बन्ध हुन्छ। अनि त्यो घनिष्ठ सम्बन्धले गर्दाखेरि तपाईँ र मेरो जीवनमा परमेश्वरले दिनुभएको एउटा आनन्द र जुन परमेश्वरले हाम्रो जीवनमा दिनुभएको शान्ति छ होइन, अनि त्यो कुराले गर्दाखेरि हाम्रो जीवनबाट चाहिँ एउटा धन्यवादी, परमेश्वरप्रति धन्यवादी हुने कुराहरूलाई चाहिँ हाम्रो हृदयबाट प्रकट हुँदछ। त्यही भएर पावलले कलस्सीको मण्डलीमा यसरी लेख्नुभएको छ, कलस्सी 2 अध्यायको 7 पदमा, धन्यवाद दिनमा प्रशस्त हुँदै तिमीहरूलाई शिक्षा दिए बमोजिम उहाँमा जरा गाडिएका र निर्माण भएका र विश्वासमा दरिला भएका हौ। आमेन। परमेश्वरले वचन पढाइमा हामी सबैलाई आशिष दिनुभएको छ। अनि पावलले चाहिँ विशेष गरेर धन्यवाद दिनमा चाहिँ प्रशस्त हौ भने हामी कन्जुसाइ गर्नु हुँदैन धन्यवाद दिने कुरामा, होइन। हामी परमेश्वरलाई हृदय खोलेर हामी धन्यवाद दिन सक्छौँ। अनि हाम्रो जीवनको लागि होइन, परमेश्वरले हामीलाई उद्धार र मुक्ति दिनुभयो, त्यसको लागि हामी परमेश्वरलाई धन्यवाद दिन सक्छौँ। हाम्रो पापबाट हामीलाई परमेश्वरले पापको अन्धकारको राज्यबाट निकालेर हामीलाई ज्योतिको राज्यमा ल्याउनु भएको छ, त्यसको लागि हामी धन्यवाद दिन सक्छौँ। आजको बिहानीमा हामीलाई नयाँ आयु दिनुभएको छ, परमेश्वरको वचनबाट यसरी सुन्ने र सिक्ने मौका दिनुभएको छ, यसको लागि हामी परमेश्वरलाई धन्यवाद दिन सक्छौँ। हाम्रो आवश्यकताहरू परमेश्वरले जुटाइदिनु भएको लागि हामी परमेश्वरलाई धन्यवाद दिन सक्छौँ। हामीलाई सुरक्षा सुस्वास्थ्य राखिदिनु भएको लागि हामी परमेश्वरलाई धन्यवाद दिन सक्छौँ। अनि विभिन्न यस्ता धेरै कुराहरू छन्, हामी गन्ती गर्दै गयो भने त अनि गन्ती गरेर पनि हामी सक्दैनौँ। अनि यति धेरै कुराहरू हामी परमेश्वरमा धन्यवाद दिन सक्छौँ। खुसी हुँदा पनि हामी धन्यवाद दिन सक्छौँ, दुःखी हुँदा पनि हामी परमेश्वरलाई धन्यवाद दिन सक्छौँ। यो चाहिँ एउटा विश्वासीहरूको, एउटा इसाईहरूको एउटा रहस्यको कुरा होइन। हामी जस्तो सुकै परिस्थितिमा पनि हामी धन्यवाद दिन सक्छौँ। पहिलो थेसलोनिकी 5 अध्यायको 18 पदमा पावलले भन्दछ, हरेक परिस्थितिमा परमेश्वरलाई चाहिँ धन्यवाद देऊ, किनभने परमेश्वरको इच्छा तिमीहरूको जीवनमा नै यही हो। दुःखमा पनि हामी धन्यवाद दिन सक्नुपर्छ। प्रभु धन्यवाद त्यो मेरो लागि दिनुभएको दुःखको लागि, प्रभु यो कष्टको लागि धन्यवाद तपाईँलाई, होइन, प्रभु यो अभाव घटी कमीको लागि तपाईँलाई धन्यवाद। अनि म यो कुरामा पनि म के हुन्छु, मेरो विश्वासमा स्थिर हुन्छु, होइन, बाइबलबाट सिकेका कुराहरूलाई म पक्रिराख्छु र हरेक परिस्थितिमा म धन्यवादी हुन्छु, होइन। अनि दुःख आउँदा, कष्ट आउँदा पनि म मेरो विश्वासलाई पक्रिराख्छु, मलाई सहायता गर्नुहोस्, अनि किनभने म तपाईँलाई के गर्छु, धन्यवाद दिँदछु र मेरो विश्वासको जरा तपाईँमा नै म रहँदछु, होइन। मेरो विश्वासको जरा म कहाँ राख्दछु, ख्रीष्ट येशूमा, किनभने हामी ख्रीष्ट येशू हाम्रो विश्वासको जग हुनुहुन्छ। जगबाट नै हामी सबै कुराको पोषण हामी पाउँदछौँ हाम्रो आत्मिक जीवनमा। अनि हाम्रो येशू ख्रीष्ट हाम्रो स्रोत भएको कारणले गर्दाखेरि हामी उहाँबाट के पाउँदछौँ, पोषण पाउँदछौँ, शक्ति पाउँदछौँ र हामी हरेक परिस्थितिमा हामी के गर्छौँ, धन्यवादी हुन सक्छौँ, होइन। अनि धन्यवाद दिनलाई हामी नचुकौँ, धन्यवाद दिने कुरा प्रशस्त मात्रामा हामी बढ्दै जाउँ। Thank you भनौँ कसैलाई, होइन। हामीलाई गाली गर्छ भने पनि हामी धन्यवाद भनौँ, हामीलाई प्रेम गर्छ भने पनि हामी धन्यवाद भनौँ। अनि धन्यवाद दिने कुरामा हामी चाहिँ कहिले पनि हामी नचुकौँ। अनि परमेश्वरले हामीलाई यो कुरा वचनबाट सिकाउनु भएको छ। यो एउटा हामी विश्वासीहरूको रहस्य पनि हो, अद्भुत कुरा पनि हो, होइन। हाम्रो प्रार्थनाको सुनवाई हुन्छ, हामी परमेश्वरलाई धन्यवाद दियौँ, है। अनि हाम्रो जीवनमा परमेश्वरले गर्नुभएको कार्यहरूलाई सम्झँदै हामी धन्यवाद दिन सक्छौँ। र धन्यवाद दिनलाई हामी नचुकौँ, धन्यवाद दिनलाई हामी कन्जुसाइ नगरौँ है। त्यो पावलले भन्दछ, धन्यवाद दिनमा प्रशस्त हुँदै जाऊ है, र विश्वासमा बढ, ख्रीष्ट येशूमा बढ, दह्रिलो हौ, जरा गाडिएका हौ, निर्माण हौ। कतिपय समयमा हामी धन्यवाद दिने कुरामा पनि हामी निर्माण हुन्छौँ। धेरै ठुलो ठुलो कुराको हामी धन्यवाद दिन सक्छौँ, तर हामी सानो सानो कुराको लागि पनि परमेश्वरलाई हामी धन्यवाद दिन चाहन्छौँ। हामी ठुलो ठुलो कुराहरू हामीलाई थाहा हुन्छ, तर सानो सानो कुराको लागि हामी परमेश्वरलाई धन्यवाद दिँदाखेरि परमेश्वर खुसी हुनुहुन्छ हाम्रो जीवनबाट। र हामी एउटा गवाईको जीवन जिउन सक्छौँ र हामी परमेश्वरसँग अझै गहिरो डिप होइन सम्बन्धमा हामी निर्माण हुन सक्छौँ। आमेन। परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको होस्। हामी परमेश्वरमा धन्यवादी हुँदै वृद्धि हुँदै जान सकौँ। सबैलाई जय मसीह। प्रभुले हामी सबैलाई आशिष दिनुहोस्।